हो र, जाउँ न। के भोक लाग्यो हो र सर?
हामी पनि खाइदिउँ न, लाग्ने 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 खाइदिउँ न त, के रहेछ कस्तो चाखौँ न त।
के लाइन लाग्ने हो त? ल भन्नु है, खाइदिउँ
अनि यहाँ फेरि अब यहाँ के पनि खानेकुरामा पनि विवाद गरिरहेका छन् क्या, विरोध गरिरहेका छन्, के रहेछ त के रहेछ त भन्ने बुझौँ न
हो र?
तल श्रमदान गर्नेहरूले यहाँ
त।
ए
कति बज्छ अहिले? यिनीहरूले बिहान आएर अहिले खाना खाँदैछ।
ए
2 बजे।
अनि थाल आफै ल्याउनु पर्ने हो?
हजुर, थाल उता गएर ल्याउनु पर्छ।
ए ए ए घरबाट त होइन।
हजुर, राम्रो हुन्छ नि।
ए थाल पनि पाइने रहेछ, थाल पनि पाइने रहेछ,
सोध्नु त, श्रमदान गर्दा गर्दा वाक्क लागेको छैन भन्नु त, जानु त थाल लिएर आउनु नि।
पाइन्छ। थाल कहाँ छ त? ए मासु नै रहेछ त।
यो मासु नै हुन्छ सधैँ।
हो, ए मासु सधैँ मासु हुन्छ।
काम गर्ने हो, मासु भात खाने हो, देशको लागि पसिना बगाउने हो, मासु भात खाने हो।
काम गर्ने मासु भात खाने है देशको लागि। Thank you.
टन्न काम गर टन्न खाऊ,
काम चाहिँ पसिना निस्किने गर्ने हो, होइन? नभए के काम हो?
मस्तसँग काम गर मस्तसँग खाऊ।
6 दिन पेटको लागि, एक दिन देशको लागि, होइन?
हो
ए 6 दिन के अरे?
6 दिन पेटको लागि श्रम गरिन्छ नि आफ्नो परिवारको लागि, एक दिन चाहिँ पसिना देशको लागि बगाइन्छ क्या।
हजुर।
त्यो चाहिँ भनेको श्रमदान हो। देशलाई हामी दिने भनेको पसिना हो नि त।
ओ आहा, कति कति मिठो कुरा गर्नुभयो गोपाल सर।
ए
भात मात्र नहेर्ने, यता आउनु।
होइन, अलिकति अलिक खाना थोरै खाऊँ न, थोरै पाइन्छु मैले पाउँछु।
भातै त्यो ध्यानै भाततिर छ क्या उहाँ, ध्यानै भाततिर।
हुन्छ हुन्छ, पाउँछ।
तपाईँले उहाँले श्रमदानै गरेको छैन है,
ए राम्रो, के को श्रमदान छ?
उहाँले श्रमदान गर्नु भएको छैन।
होइन, यहाँ चाहिँ तपाईँको गरिब दुखी होइन, जसले चाहिँ
खाएर गएर ढुङ्गा उचाल्दा हुन्छ।
जसले पनि
खाना पाएको छैन, भोको पेट छ, त्यसले खाना पाउँछ।
हस्
अशक्त होइन, म जस्तो अशक्त काम गर्न नसक्नेले पनि पाउँछ होइन।
त्यस्तो केही हुँदैन।
खोइ त सके जस्तो छ।
हजुर।
यहाँ जो आए पनि
यहाँ कुनै जात कुनै धर्म। ओ दाइ, हाम्रो दाइ त अरे दाइलाई नमस्कार। हाम्रो के मिश्र, विजय मिश्र दाइ, अस्ति आउँछु भन्दै हुनुहुन्थ्यो दाइसँग फोटो एउटा।
लु लु लाइन लागौँ, लाइन लागौँ।
तपाईँको कस्तो भने उहाँहरू टोली नै हुनुहुन्छ।
म इटहरीबाट आएर 3-4 वर्ष भयो म मेरो घर इटहरी हो।
इटहरीदेखि प्रत्येक दिन इटहरीदेखि आउनुहुन्छ
हजुर के
अरे मेरो दाइलाई यार,
तपाईँ? भात तपाईँ खाना माग्दै गर्नु।
दाइ एउटा फोटो खिचिदिनु मेरो त्यो विजय दाइ छ यार, दाइको म सबै हेर्छु। पहिला म बढी उसको हेर्थेँ कि हाम्रो के अरे केसी सरको, केसी सर के के भन्नुहुन्छ,
किन के
होइन
केसी
लाज भयो?
होइन, एकछिन यो भएपछि
सरको ससुराली धरानी हो नि त, केसी सरले पढ्नु भएको, तर उहाँ
जानु नि तपाईँ।
ए हुन्छ अरे त,
अरे दाजुसँग
हुन् ल, ऊ thank you, thank you. ऊ दिदीले भन्नु ल।
के यार, मलाई दाइलाई यार फेरि भेट्ने
ऊ लाइन त्यही त हो,
एकदम खुसी
नियम त पालना गर्नु पर्यो नि।
नियम त पालना गर्नु पर्यो।
हामी एकछिन माथि जाउँ।
हस् हस्,
ल आउनु आउनु होला,
ल दाइ thank you.
खुसी लाग्यो दाइसँग भेट्नु पाएर।
हस्, बाई बाई। होइन आउँछौँ, अहिले आउँछौँ। होइन यहीँ हामी श्रमदानै हेर्न आएको हो। ए होइन, ल अब तपाईँले भनिहाल्नुभयो, आएर खिच्नु पऱ्यो त होइन। यो कति कति दिन हुन्छ श्रमदान चाहिँ? एक दिन मात्रै हो?
यो श्रमदान चाहिँ नि जब मेयर हर्क साम्पाङ धरानमा निर्वाचित हुनुभयो, निर्वाचित हुनुभएपछि चाहिँ हाम्रो यो श्रमदान सुरु भएको हो।
हजुर हजुर हजुर
हाम्रो श्रमदान प्रत्येक चाहिँ हाम्रो शनिबार हुन्छ। यो श्रमदानमा चाहिँ जति पनि आउनुहुन्छ हामी श्रमदाताहरूलाई खाजा, बिहानको खाजा खाना चाहिँ हाम्रा दाताहरूले दिनुहुन्छ। दाताहरूको सो इच्छा अनुसार हामी खाना खाजा खुवाउँछौँ।
हजुर।
कसैले सादा खाना खुवाउनुहोस् भनेर भन्नुहुन्छ, कसैले कुखुराको मासु मात्रै खुवाउनुहोस् भन्नुहुन्छ, कसैले डल्लै सुँगुर काटेर खुवाउनुहोस् भन्नुहुन्छ, कसैले डल्लै राँगा काटेर खुवाउनुहोस् भनेर भन्नुहुन्छ।
ए
हामीलाई दाताहरूले त्यसरी नै हामीलाई चाहिँ पैसा पठाइदिनुहुन्छ। र त्यसै गरेर आज चाहिँ हाम्रो पूर्व मेयर जसले चाहिँ
ए यो खाना खुवाउनेहरू पनि सबै डोनेसनकै पैसा हो, नगरपालिकाको पैसा होइन।
सबै डोनेसनकै पैसा हो, नगरपालिकाको पैसा एक रुपियाँ पनि छैन।
धेरै धेरै विरोध गरेका छन् नि होइन नगरपालिकाको पैसा।
हजुर, यो जति पनि यो पार्कहरू जस्तो तपाईँले घुम्दै हुनुहुन्छ नि, नगरपालिकाको एक सुको पैसा पनि छैन।
हजुर।
यो श्रम के अरे श्रम अनि दाताहरूले सहयोग गर्नुभएको पैसाले नै सहयोगले नै बनिएको पार्कहरू हुन्। र जति पनि हाम्रा श्रमदातालाई खाजा खाना खुवाउने सबै दाताहरूले नै हो। त्यसै गरेर आजको हाम्रा सम्पूर्ण दाताहरूलाई बिहानको खाजा खाना चाहिँ हाम्रो पूर्व मेयर स्वर्गीय ध्यानबहादुर राई अनि उहाँको ध्यानबहादुर राई उहाँको चिर स्मृतिमा यो ठ्याक्कै 6 गते चाहिँ उहाँ बित्नु भएको 6 वर्ष पुग्छ।
ए ध्यानबहादुर राई।
उहाँहरूले चाहिँ आजको खाजा खानाको निम्ति लु 1 लाख रुपियाँ पठाइदिनु भएको थियो। होइन, उहाँले पठाउनु भएको रु 1 लाखबाट चाहिँ आज हामीले खाना खुवाएका छौँ। र त्यसै गरेर ज्येष्ठ नागरिक पार्कमा रु 35,000को एउटा चाहिँ फलाइचा पनि हामीले राख्दैछौँ। र उहाँलाई चाहिँ म भावपूर्ण श्रद्धाञ्जली भनेर भन्न चाहन्छु।
हजुर,
र हजुरहरूलाई पनि एउटा मैले प्रश्न गर्न चाहेँ, हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी काठमाडौँदेखि आएको, श्रम संस्कृति पार्क हेर्ने हाम्रो धोको थियो।
हजुर
अनि हामी चाहिँ, म चाहिँ मिडियाकर्मी हुँ, पत्रकार पनि हुँ। उहाँ मेरो साथी, उहाँ मनोसामाजिक परामर्श गर्नुहुन्छ अनि प्लस हजुर, प्लस मिडियामा पनि बोल्नुहुन्छ होइन, मान्छेको मनको डाक्टर उहाँ चाहिँ।
हजुर हजुर, मैले तपाईँलाई चाहिँ देखेको जस्तो लाग्छ क्या। हजुर हजुर ज्यू,
अनि उहाँ हाम्रो कलेजको लेक्चरर हुनुहुन्छ डाक्टर विजय मिश्र।
हजुर
अनि हामी चाहिँ टिम मिलाएर आज यो धेरै सुनेको यो पार्कको बारेमा, अनि यो कस्तो रहेछ त साँच्चै हेरौँ भनेर।
हजुर,
अनि यो चुनावभन्दा अगाडि यहाँको विकास चाहिँ हर्क साम्पाङले भने जस्तै देशभरि यो विकास फैलाउनको लागि योग्य छ कि छैन भन्ने भएर चाहिँ हामी यो सबै कुरा खिच्नको लागि आएको हो।
हेर्नुको लागि आउनुभएको।
अब तपाईँहरू भोट कसलाई दिने त?
अनि भोट त हाम्रो त जय माटो, जय श्रम संस्कृति पार्क होइन, हाम्रो जय श्रमदान होइन।
जय महादेव। हजुर हजुर।
हाम्रो त यो अब जब कि मेयर हर्क साम्पाङले पार्टी स्थापना गर्नुभयो श्रम संस्कृति पार्टी, हाम्रा धरानमा चाहिँ एउटा श्रमले विकास भइरहेको छ। अब पक्कै पनि तपाईँले हेरेर चाहिँ किन चाहिँ यही श्रम संस्कृति नै नामाकरण गर्नुभयो त भन्ने कुरो पक्कै पनि तपाईँले अवलोकन गरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ। उहाँको चुनाव चिन्ह माटो छ। हामी यही धरतीमा यही माटोमा हामी जन्म लियौँ र हाम्रो अन्तिममा जाने पनि हामी मिसेर जाने पनि यही माटो नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले परिकल्पना गर्नुभएको पार्कहरू चाहिँ तपाईँले घुमेर जानुभला, तपाईँलाई पनि हार्दिक स्वागत छ। र हाम्रो यहाँ श्रमदाताहरूको लागि पकाएको खानाको स्वाद पनि तपाईँले चाहिँ चाखेर जानु होला भनेर भन्न चाहन्छु तपाईँलाई।
होइन, उहाँ हाम्रो साथी त अघि नै लाइनमा बस्नु भएको थियो, म उहाँलाई पक्कै पनि चखाउँछु।
हजुर, हस् हस् हुन्छ, हस् हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई एकदमै धेरै धन्यवाद, ल समय दिनुभयो, thank you. ल नमस्ते हजुर, नमस्ते हजुर, हामी आउँछौँ एकछिनमा। हस् हस् हजुर, हस् हस्। ल है विजय सर, निकै रमाइलो पो भयो त होइन?
हामीले प्रत्यक्ष हेर्न पायौँ होइन, कस्तो खाना खानुहुन्छ होइन, कसले दिने पनि कुरा सुनिहाल्नुभयो होइन।
त्यही त, अरूहरूले डोनेसन दिनुहुँदो रहेछ होइन, यो नगरपालिकाको पैसा होइन रहेछ।
अब डोनेसन दिएको कुराहरू, अब डोनेसन दिएको पैसा काठमाडौँमा कोठामा बसेर राजनीति गर्नेहरू चाहिँ कहाँबाट ल्यायो हिसाब देखा भनेर भन्छ। डोनेसन जसले दियो उसँग हिसाब माग्न सक्दैन, आफू डोनेसन गर्न सक्दैन, त्यस्तालाई अब के भन्नु। अब त्यस्तालाई जस्तो किसिमले जवाफ दिने गरेका छन् नि हर्क साम्पाङजीको साथीहरूले, जस्तो अब त ठिक जस्तो लाग्छ।
त्यो जवाफ चाहिँ ठिक रहेछ भन्ने लाग्यो।
मैले भने नि त त्यस्तै जवाफ दिनै पर्ने भयो नि त, किनभने नचाहिँदो नचाहिँदो कुरा गरेर ल्याङल्याङ गर्ने खोज्नेहरूलाई आफू पनि दान नगर्ने, अर्काले दान गरेर हिसाब खोजिदिने, अनि त्यस्तालाई के भने त्यस्ता जस्तालाई हामीले के भने त्यस्ता मान्छेलाई त्यस्तै खालको जवाफ दिनुपर्छ, जुन जवाफ धरानका अथवा यो श्रम संस्कृतिमा लागेका साथीहरूले बेला बेला मजाले दिनुहुन्छ नि शब्दहरू
श्रम हुँदैन
त्यही त,
पनि डोज पुऱ्याएर, त्यो शब्द एकदम ठिक छ भन्ने लाग्छ क्या।
श्रमदान। अहिले यहाँ खाना खानु आएको
त्यही त।
अनि त्यो दिएकोमा रिसाउनु हुँदैन। अब हुन त मैले तपाईँलाई थाहा छ गालीको बारेमा एउटा रिसर्च गरिरहेको छु होइन, गाली तलबी गाली गर्नेहरू हुन्छ नि त्यहाँभित्र। अब तलबी गाली गर्नेहरूले त एउटा फेसबुक पेजमा 10वटा 20वटा 25वटा आफै हालेको हाले गर्छन्, त्यस्ताले हर्क साम्पाङलाई केही बिगार्न सक्दैनन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र, यो क्षेत्र पनि छुट्याएको रहेछ होइन?
दुईजना हुनुहुन्छ क्या, बुढाबुढी हुनुहुन्छ दुईजना, उहाँहरूले मात्र बनाउनु भएको फेरि।
कस्तो मजाले यो बोट बिरुवाहरू छ। हजुर, ए यो चाहिँ बुढा दुईजनाले मात्रै?
त्यो बाहिर यो रिटायर जस्तो लाग्छ मलाई।
आहा, एभोकाडोको रुख रहेछ हौ, एभोकाडो एभोकाडो। ल है, ल अब चाहिँ हामी श्रम संस्कृति पार्कमा आइपुगेका छौँ। हाम्रो मनिषजी टक्क ढाका टोपी लगाएर बेहुला जसरी फोटो खिचाउँदै हुनुहुन्छ होइन। अब यता श्रम संस्कृति पार्क गेट, प्रवेश शुल्क रुम 20 रहेछ। जाउँ सर,
के हाम्रो जा जा
रिसर्चको लागि आउनुभएको
कतिजना आउनु भएको छ?
चारजना छौँ हामी।
ल हुन्छ, स्वागत छ।
हस्, thank you.
डाइरेक्ट काठमाडौँबाट आउनुभयो, यो बुक पनि को लागि नै आउनुभएको छ है।
चारजना, उहाँहरू चारजना हुन्छ। ल स्वागत छ श्रम संस्कृति पार्कमा।
हजुर हस्, thank you.
ल हुन्छ।
कति राम्रो रहेछ हात, सुरुवातमा हात रहेछ। ल
ठिकै छ।
फुलहरू चाहिँ निकै मजाले,
यो चाहिँ मसिनो ढुङ्गा फुटाएर यो चाहिँ उयो छ होला यहाँ सायद, यसमा ड्रम छ जस्तो लाग्छ भित्रपट्टि, त्यो हुन्छ नि रबरको,
ए ड्रम ड्रम ड्रम
ए
त्यसलाई वरिपरिबाट यो ढुङ्गाले टाँसेर बनाएको है।
गरेर टाँसेर ड्रम बनाएको हो,
ए कति राम्रो तरिकाले बनाएको रहेछ
सबैलाई
हो
त।
नम्बर चाहिँ कतिवटा रहेछ? 48।
होइन बढ्दैन।
यो च्याब्रुङ भइहाल्यो लिम्बूहरूको। अनि यो बाटो चाहिँ पहिला उता जस ताप्लेजुङ तेह्रथुम भनौँ न, पहिला नुन बोकेर हिँड्ने बाटो हो क्या यो।
ए बाटो हो। ए ए ए ए ए यही बाटो हिँड्थे त।
ढाकर बनाएको छ नि पहिला यसरी नै बाजेको पालातिर यो बाटो तपाईँको गाडी नहुँदाखेरि अब भारी बोकेर हिँड्ने,
हाम्रा बा पनि यहीँ आउँथे धरान नुन हो।
नुन लिनु आउने भनेको।
तपाईँको बा पनि
ताप्लेजुङबाट यहीँबाट आउने, यही बाटो आउने हो है।
ए यहाँ चाहिँ के रहेछ? यसलाई के भन्छ?
चुम्रुङ चुम्रुङ।
यसलाई चुम्रुङ भन्छ है, ढोल भन्छ नि होइन? ऊ त्यो चाहिँ होइन सिलाम सागमा के भन्छ
त्यो फुल चाहिँ नछुनु भनेर लेख्नुपर्ने रहेछ, सबले छुने रहेछ।
अँ ठिक छ। यता यता आउनु गोपाल सर, यताबाट।
ए
ए ऊ ए त्यस्तो रहेछ नि त। अँ ल त्यस्तो रहेछ, देख्नुभयो गोपाल सर? देख्नुभयो त्यस्तो रहेछ कि तपाईँले?
हो गर्ने नि त्यही रहेछ नि त, गर्ने त्यो पो रहेछ त।
अँ गर्ने त्यस्तो रहेछ ऊ त।
ल
ल ल
ल गर्ने त्यही रहेछ नि त।
ल हाम्रो गोपाल सर यता हुनुहुन्छ। खै त बजाउनु त नि, बजाउनु पऱ्यो नि त।
यसरी हो पुरै। ए के बजाउने नै ओरिजिनलै हो यो? ए हो रहेछ त, बद्दो रहेछ, बद्दो रहेछ भने।
बज्यो? ए बजेन, ल ठिक छ, बज्दो रहेछ। ए ल ल मैले फोटो तपाईँको खिचिदिएँ।
ल हस् हस्,
सरी सानो छ खेत, ल हेर सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान।
त्यसले
काँधोको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। कसले लेखे यो कविता हो?
यो त कविता हो।
त्यही त। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। ल ल जाउँ अब, कताबाट जाने त हामी? ल ओ है, के के हो के के हो?
अब किन चाहिँ यहाँ बाहुनले चाहिँ भारी बोकेको नबनाएको भन्लान्, राई नै रहेछ त भन्लान्, विरोध गर्लान्।
अँ त्यही त, विरोध गर्लान् होइन? अँ ल यस।
हो राई लिम्बू मात्रै रहेछ।
अनि यहाँ ढाका टोपी लगाएको पनि त बनाएको छ नि सर।
छ, टोपी त लाछ,
अँ अनि टक्क
तर हाम्रो मनिषजी जस्तै जस्तै देखिन्छ है यो चाहिँ।
होइन, उहाँ त हर्क जस्तो लाग्यो मलाई, हर्क सर जस्तो लाग्यो होइन त?
होइन, अर्जुन
टक्क
होइन यो त ऊ हो,
नाम्चे ए सौजन्य।
त्यो त सौजन्य हो।
कसले बनाएको भन्ने कुरा।
ऊ जराएको मुखबाट चाहिँ धारा आउँदो रहेछ होइन?
ए पानी पनि रहेछ होइन।
जराएको मुखबाट धारा आउँदो रहेछ, हेर्नु त्यहाँ।
जलाधार हो नि त यो।
ए जलाधार हो है। कहाँ पानी चाहिँ कताबाट आउँछ त? खोल्नु त।
कसरी घुमाउने खै त? ए आफै अटोको रहेछ त।
ए
ए है म त खान मिल्छ, मैले त खाएँ, मिल्छ होइन?
स्योर पानी एकदम मिठो छ।
ल है, यसो अलिकति जाउँ ल, अलिकति जाउँ ल। ओके, मेरो त ल गोपाल सर यहाँ त बस्ने ठाउँ पनि रमाइलो रहेछ नि त।
बस्ने ठाउँ पुरै यो पो
अँ सिंहको रहेछ ल, सिंहको उसमा सिंहासनमा बस्नुहोस् त ल।
सिंह आयो, सिंह होइन,
अँ ल टक्क लगाएर।
सिंह हो नि त यो।
अँ यता सिंह, यता भेडा रहेछ, यता बाघ रहेछ, यता उल्लु होइन। यहाँ भरि चाहिँ बस्ने ठाउँ रहेछ है।
सबै
यहाँ चाहिँ हर्कबाद रहेछ है। ल हर्कबाद होइन।
यहाँ पनि हर्कबहादुर रहेछ।
यी यो त ठ्याक्कै हर्क साम्पाङकै जस्तो छ त
ठ्याक्कै हो।
है। स्मृतिमा रे। अब यो अलिक क्लियर देखेन होला। यहाँ राष्ट्रको झन्डा पनि छ है।
ए यहाँ चाहिँ मेयरको मूर्ति होला होइन?
हजुर
यो पहिला पहिला
ल
जाउँ माथि जाउँ।
यहाँ छ मेयरको स्ट्याचु चाहिँ।
ए
ए हर्क साम्पाङकै स्ट्याचु पनि रहेछ है त्यहाँ।
यो बनाउँदा पनि धेरै आए, आफ्नो स्ट्याचु आफै बनाउने भन्ने अब खालको तर्कहरू धेरै आएको थियो।
माटो हुम मलाई दुख्दैन, कुल्चो या पूजा फरक पर्दैन, देश सोच्न सकु म देश बोल्न सकु, देशकै काम गर्न सकु म देशका
एकचोटि माइक चाहिँ रियलै झुन्डाइदिएको छ।
ए रियलै हो।
लागि मर्न सकु रे। ल पढ्नुभयो डाक्टर साहब?
सबसे सुरुमा श्रमदान स्टार्ट हुँदा लगाएको हो यो बोर्ड।
ए ए
यहाँ उहाँको स्लोगान
ल
अनि यहाँ बेला बेलामा आएर पानी सानी यो बिरुवाहरू खोर्सानी त त्यहाँ छ नि, खोर्सानी सोर्सानी फला देखिन्थ्यो नि, कहाँनिर त्यो अझै माथि हो,
यहाँ छ, फाल्टै मान्छे छ, त्यो त उता माथि माथि छ। यो सबै रोपेको, यहाँ केही नै थिएन पहिला।
केही थिएन है, पुरै
यो वृक्षारोपण गर्ने तपाईँको यसमा सबै रोपेको पहिला।
पुरै हरियाली भइसक्यो।
तपाईँको अहिले यो पछि सबै रोपेकै हो क्या, पछाडि हामीले नै रोपेको यिनीहरू भयो योहरू।
यो हरियाली सबै पछि भएको हो? ए यो सबै रोपेको पछि। ए ए
अनि तपाईँको यो चाहिँ अहिले हालसालै नगरपालिकालाई सुम्पेको छ यो। यो चाहिँ के भन्छ तपाईँको गोर्खा चौतारी। यो चाहिँ इन्डियन, ब्रिटिस र सिङ्गापुर उहाँहरू मिलेर बनाउनु भएको यो।
ए ए हेलो हेलो हेलो,
Singapore, British, यो भित्र यो नयाँ हो। यो चाहिँ म पनि छिरेको छुइनँ, हेर्नु पर्यो।
छिरौँ नि त एकचोटि।
यो तपाईँको अस्ति एकचोटि अलिक ठुलो पानी परेको बेला, यहाँ अलिकति पानी बाल्ला झरेको बेला यसो मिडियाहरूले अलिक धेरै खिचेको ठाउँ हो।
हजुर अँ ए
यस्तो ठाउँमा बनाउँदा यस्तो हुन्छ, खै त यो के भन्छ तपाईँको अगाडि भन्ने टाइपकोहरू आएको थियो यहाँनिर।
है खुकुरी क्रस।
तपाईँको यो सबै छ यहाँनिर।
ए जाउँ तल जाउँ, आउनु।
यो भनेको जति पनि
ए
लौरेहरूले पाउने त होला नि होइन ब्याजहरू।
ए त्यो ए लाउरेहरूको पद पद
यो चाहिँ ब्रिटिस, सिङ्गापुर, इन्डिया तिनवटा लौरे अर्को उहाँहरूले बनाउनु भएको यो सबै।
त्यो माथिसम्म, त्यहाँपछि माथि बस।
यही भित्ता अलिकति झरेको थियो त्यतिखेर, जुन यो गमला राखेको थियो, अहिले त मजाले प्लास्टर गर्नुभएको छ।
ए
ए असम राइफल्सको पनि रहेछ है, असम राइफल्स रे। के हो यो?
यो भनेको चाहिँ पहिला पुरानो खानेपानी ट्याङ्की थियो क्या यो पहिला, त्यो चाहिँ
ए ए
सिङ्गापुर पुलिसको रहेछ यो।
एकदम जीर्ण अवस्था थियो, अहिले मिटिङ हल बनाइदिएको छ गोर्खाहरूको।
ए त्यसलाई चाहिँ त्यसलाई
यस यहाँ कार्यक्रमहरू भयो भने त्यहाँ
त्यही गर्छन्।
गोपाल सर थाक्नु भयो के हो?
हजुर होइन, यहीँबाट आनन्दले हेर देखिँदो रहेछ नि त।
थाकियो? अँ
सबै देखिँदैन।
म त थाकेँ हो, यो त घुमेर सकिँदो रहेछ।
अब अलिक अलिक अब धेर छैन होला।
यो धरान त्यही हो। अनि त्यहाँदेखि जुन ट्याङ्की भनेको हेर्नुभयो माथि
ए आरा आरा भनेको त्यही हो। ऊ त्यो पुलसम्म जाउँ न, पुलसम्म जाउँ।
त्यो आरो धरान,
ए
त्यता बाटो छैन होला रहेछ
यताबाट छैन
छैन जस्तो यता।
यताबाट होला।
गोर्खा ब्रिगेड रे, इन्डियन गोर्खा रेजिमेन्ट।
छैन
यहीँबाट जानु मिल्छ कि पनि मिल्दैन?
छैन।
बाटो त छैन रहेछ, कताबाट बनाएको छ यता होला।
छैन।
घुम्ने नै रहेछ यो।
ए यतै रहेछ नि, तलै रहेछ नि।
सरी, एक राउन्ड फुल घुमाइदियो नि त।
डिजाइन पनि गजब गरेर रहेछ नि त यो।
माथिबाट हेर्दा त
त्यहाँबाट
सबसे सुरुमा बनाउने भनेको पार्क चाहिँ यहाँबाट हो।
त्यहाँबाट यति ए यो
यति मात्र थियो सुरुमा
Hello, how are you?
पहिला चाहिँ।
ए
यो एरियादेखि स्टार्ट गरेको यो पार्क बनाउनु।
ए यति है यो।
पहिला यो सुरुमा भनेको स्ट्याचु मात्र थियो यहाँ पार्क हुँदाखेरि, त्यतिकै बढ्दै बढ्दै बनाउँदै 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 अहिले सबै कभर भइसकेको छ यो ठाउँ, यो एरिया।
ए ए यो धरानको ए
जुन त्यो पाइप हो पहिला, यो 10 इन्चे पाइप हो, एउटा पाइपै 3-4 जना लाग्थ्यो त्यो बोक्नुको लागि।
त्यो हजुर, ए
यहीँबाट ओसार्नु पर्थ्यो, हामीले नै ओसारेको सबै त्यो पाइपहरू पहिला।
हजुर,
काँधमा यो खोला थियो त्यतिखेर, खोला तर्न अलिक गाह्रो हुन्थ्यो क्या त्यो बेला सामान बोकेर।
ए हजुर,
यो यतापट्टि तपाईँको पहिला घारी थियो जङ्गल, यो भनेको पुरै क्या मान्छे छिर्नु नसक्ने थियो क्या पहिला यो ठाउँहरू।
ए यहाँ
अहिले सबै बिरुवा बटबिरुवा,
उता उभिहाल न, दादाले खिचिकै पारिदिन्छ।
पुरानो खानेपानी ट्याङ्की एउटा यहाँ थोत्रे, त्यो ट्याङ्कीलाई अहिले हटाएर यो अब जस हल बनाएको छ, एउटा हलमा परिणत गरेको छ।
ए ए त्यो
ए
यो चाहिँ हाम्रो धरान,
यसैलाई धरान भनिन्छ होइन त?
यसलाई नै धरान भन्छ। पहिला धरानमा चाहिँ आरा बेसी काट्थ्यो भन्छ।
अँ
सबसे सुरुमा स्टार्टिङ पोइन्ट पहिलाको
यो पनि पछि नै बनाएको नि होइन?
यो तपाईँको पहिला सबसे सुरुमा बनेको पार्कमा यही हो। त्यसपछि यहाँबाट बन्दै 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 गएको हो।
ए
नयाँ उहाँहरू काठमाडौँमा आउँछ घुम्दै घुमाउँदै टिभीमा मात्र प्रत्यक्ष नै हो।
गोपाल सर, 3 वर्षमा 3.5 वर्षमा यति काम भने त उल्लेखनीय होइन र?
हजुर
के लाग्छ अब? हुन त होइन, आफ्नो आफ्नो दृष्टिकोण हो होइन।
एकदम होइन। हो होइन, यति मात्रै होइन नि त।
अब यो काम ठिक छ होइन, मतलब मैले भन्नु खोजेको जस्तो यो काम जति हामीले हेऱ्यौँ, यो अवलोकन गऱ्यौँ, यो के लाग्छ तपाईँलाई?
यो त नि अघि मैले अब यस्ता
यो त आउटस्ट्यान्डिङ हो नि होइन?
एकदमै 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 एकदमै
अब तपाईँ 1 रुपियाँ पनि नगरपालिकाको बजेट खर्च नगरिकन जे बनिरहेछ, यो चाहिँ मलाई चाहिँ ठिक हो जस्तो लाग्छ।
नगरिकन
अब आफ्नो आफ्नो हेर्ने देख्ने दृष्टिकोण हो होइन, दृष्टिकोणहरू फरक हुन सक्छन्, त्यही भएर कसैलाई गाली नगरौँ। अब यत्रो मान्छेहरूलाई यहाँ, अब यहाँबाट माथि चाहिँ के रहेछ?
अब यो चाहिँ भेडेटार जाने बाटो, यो अघि भन्दै हुन्थ्यो नि उहाँले।
भेडेटार जाने बाटो?
हो, यहाँबाट भेडेटार तपाईँको चाहिँ ताप्लेजुङ होइन।
कहाँ जान्छ? अँ
पहिले पहिले हाम्रा बाहरू पनि अघि पनि मैले भने धरान नै आउने हो नुन तेल लिन, यहीँ आउनुहुन्थ्यो होइन।
नुन तेल लिन। ए अँ अँ ए यही बाटो जाने कि जाने त तपाईँ घर पुगेर आउनु त।
5-7 दिन कति लाग्थ्यो बाटो यहीँ क्या तल तल झरेर। अनि म पनि तराई झर्दा हिँडेरै आएको हो उहाँसम्म, यहाँ हिलेसम्म।
अँ जुत्ता लाएर आउनुभयो कि नलाइकन?
त्यस पछाडि जुत्ता कहाँ आउनु, अनि त्यस पछाडि गाडी पहिलोचोटि गाडी चढेर म धरान आएको हो ताप्लेजुङबाट नि।
त्यति बेला जुत्ता के पाउनु? कहाँबाट
मैले पहिलोचोटि सहर देखेकै धरान, पहिलोचोटि गाडी चढेर आएको ठाउँ नै धरान होइन।
गाडी चढेर? ए ए
भनेपछि मेरो कस्तो यहाँ सेन्टिमेन्ट, रिलेसन, सम्बन्ध।
अनि ताप्लेजुङबाट धरान कसरी उ भयो त?
हजुर
ताप्लेजुङबाट धरान गाडी चल्थ्यो त्यति बेला?
होइन होइन, हिलेबाट माथि, हिलेबाट त हिँडेरै आयो होइन।
ए हिलेबाट, हिले सचा हिँडेर आउने अनि? अँ अँ
अनि त्यस पछाडि गाडी चढेर झर्या हो। अब पहिले पहिले चाहिँ के गर्थे भन्दाखेरि बुढाहरू यही बाटो तपाईँको नुन बोकेर जान्थे कि।
ए के हामी पनि टिकटक बनाउनु त सबजना अब टिकटक बनाउन, फोटो खिच्न होइन, सबैजना व्यस्त हुनुहुन्छ।
ठाउँ राम्रो छ होइन।
ठिक छ त, ठिक छ।
अब यता तलतिर जाऊँ, त्यता त्यो के रहेछ होइन दिदी, अलिकति यसो जाउँ त। ए यो पनि उ गरेर बनाएको रहेछ नि सबै, तर यो चाहिँ काठैको हाले भए भन्छ कि मलाई यो उसको, तर काठ हालेर अनि माथिबाट उ गरे होला नि यो।
कोही काठ हाल्दा ऊ पनि हुन्छ होला।
ल है, के भन्छ यसलाई? यो त त्यो केबाट आउँदो रहेछ नि त सर, के हो त्यो, के भन्छ त्यसलाई?
यो त धारा नै हो, ए के अरे गाग्रो पनि होइन होइन, के भन्छ, गाग्री जस्तो नै छ,
होइन के भन्छ त्यसलाई? गाग्री होइन हौ।
गाग्री पनि भन्दैन
यो होइन, त्यो चित्र छ लिम्बूहरूको, त्यो
खै कसैले बताइदिने नि भेटिएन।
खै
बस्ने ठाउँहरू टन्न रहेछ है।
भनेपछि।
गोपाल सर, मनिषीलाई अगाडि राखौँ न।
हजुर ल जानुहोस्।
मनिषीले एकचोटि भन्थ्यो नि, उस्तै पऱ्यो भने हर्क साम्पाङले धरानमै चुनाव जित्दैनन् भन्थ्यो नि होइन। अब यो हेर्न आउने मान्छेहरूले त, यत्रो हेर्न आउने मान्छेहरूले हर्कबादको बारेमा होइन, हर्क साम्पाङले के चाहिँ गर्न खोजेको रहेछन् भन्ने कुराहरू त बुझ्यो होला नि त।
बुझ्यो कि बुझेन?
बुझ्न सकौँ।
अलिक
अनि त्यस पछाडि हर्क साम्पाङलाई चाहिँ नि तपाईँले यो चिजहरू चाहिँ बदलेर नयाँ चाहिँ नि यो अहिलेको उहाँले गरेको श्रमदान सहित अगाडि लिएर अगाडि बढ्नुहोस्, अनि हामी भोट हाल्छौँ भन्छन् जस्तो लाग्छ मलाई चाहिँ। केही अब त्यो विषयहरू होइन, त्यो छोडिदिउँ।
होइन, यस्तै चाहिँ हाम्रै पालिकामा यस्तो
यो अब यो हामी एकदम चाहिँ नि उत्सव जस्तो उमङ्ग जस्तो चाहिँ नि एउटा मनोभाव लिएर आएका छौँ होइन, तर्क वितर्कमा नजाउँ। तर
हिजो जे भन्ने भन्ने भन्यो होइन,
त्यो पनि होइन,
होइन, अब यहीँ आएर हर्कको विरोध गर्नु तपाईँले सक्नुहुन्न होइन, त्यही भएर होला होइन।
कोर्छ त कोर्छ।
तर सुन्नु न, एउटा कुरा के भने त यस्तै चाहिँ गरिदिने प्रत्येक पालिकामा हाम्रो पनि भइदिए हुन्थ्यो भन्ने मान्छेलाई मनमा त लाग्छ होला नि, लाग्छ नि होइन।
सम्मान छ एकदम। मेरो पनि मनमा लाग्छ व्यक्तिगत रूपले एकदमै लाग्छ, हृदयमै छ।
यति यति गरिदिने हुन त त्यो गर्दैछ नि हाम्रोमा भन्ने धेरै हुन्छ। तर सरकारी बजेटमा गर्ने र तपाईँको भन्नुहोस् न, हामीले देशमा ऋणमाथि ऋण बोकाएर सरकारी बजेटमा गर्ने र होइन श्रमदान होइन डोनेसनबाट विदेशी मुद्रा भित्र्याएर गर्नु त ठुलो कुरा होला नि त होइन र?
गरे पनि छ नि, अब गरिरहेका छन् सबैतिर होइन। यो चाहिँ एउटा अलिक नयाँ
मन खोलेर बोल्नु नि, चपाएर बाहुन जस्तो चपाएर नबोल्नु के सर?
यो पृथक छ, यो लगभग एकदमै दुर्लभ तरिकाले गर्नुभएको छ होइन, दुर्लभ तरिकाले गर्नुभएको छ।
छेत्री भएर बाहुन जस्तो चपाएर बोल्नुहुन्छ क्या?
यो चाहिँ आविष्कार नै हो, एउटा चाहिँ नयाँ चिजको थालनी पनि हो, स्वागतपूर्ण छ, एकदम अर्ग्यानिक ठाउँ छ होइन, सुन्दर पनि छ, प्रकृति संस्कृति सबै चिज भेट्न पाइन्छ यहाँ होइन।
हो।
यसरी नै काठमाडौँमा पनि विभिन्न पार्कहरू देख्न पाइयोस्।
अनि मैले तपाईँलाई भन्थेँ नि बागमती सफा गर्नको लागि पनि हर्क साम्पाङ चाहिन्छ भन्थेँ नि।
हामी चाहिन्छ क्या, सबैजना चाहिन्छ, किन त्यही त
त्यही त त्यो हामीलाई लिड गर्नको लागि हामीलाई गोठाला, हामीलाई त गोठालो त चाहियो नि होइन। त्यो गोठालो चाहिँ हर्क साम्पाङ हुन सक्छन् भन्थेँ नि मैले। अहिले अलिकति विश्वास लाग्यो कि होइन, यसले बढी नै बोलेछ जस्तो लाग्यो।
होइन। हर्क साम्पाङबाट दुईवटा कुरा सिकेर त्यहाँ गर्न सकियो होइन,
एडिबीको त्यो त्यति सर्व ऋण नलिकन जस हामी आफै सफा गर्न सक्छौँ नि होइन,
सकिन्छ, मजाले सकिन्छ।
सकिँदो रहेछ है।
म त हामी नै तयार छु, कोही आउनु नआउनु होइन। मलाई अझ चाहिँ उत्साह बढ्यो, प्रेरणा पनि पाएँ यहाँ आएर, गर्न सकिँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ भनेर होइन। अनि त्यस पछाडि तपाईँको यसरी नै प्रकृतिलाई अझ जोगाएर क्या, तहस नहस बनाएर कङ्क्रिटको जङ्गल नबनाइकन पनि अगाडि लान सकिँदो रहेछ।
ऊ यहाँनिर मेयर हर्क साम्पाङ लेखेर चाहिँ तपाईँले देख्नुभयो कि भएन?
देखेँ
देख्नुभयो मेयर है?
उहाँको जय जयकार छ यहाँ, एकदम राम्रो लाग्छ होइन,
ए जय जयकार छ
एकदम राम्रो छ।
हर्क। होइन, काम गर्नेको त नाम पनि हुनुपर्छ नि, मलाई त हुनुपर्छ जस्तो लाग्छ होइन।
हुनुपर्छ, हुनुपर्छ, गजब हुनुपर्छ हो।
अब तपाईँहरूलाई त
जनताले चाहिँ नि निर्णायक जनता भएको राम्रो, जनताले दिएका नाम हो भने एकदम एकदम राम्रो, जय जयकार होस्। निर्णायक जनता हुन्, जनताले राम्रोसँगले पूजा गरेका छन्, उहाँको काम देखेर पूजा गरेका फेरि हो होइन। एउटा वडाको लागि, एउटा पालिकाको लागि एकदमै योभन्दा माथिको मेयर नै कोही हुन सक्दैन। ल
गोपाल सर ठिक छ है, केही भनाइराख्नु छैन है?
हजुर एकदम ठिक छ।
होइन, भनाइ त अब कति छ, हामी आज भोलि भनाइ भनाइ गर्छौँ होइन। तर अब यहाँ आएर चाहिँ भन्ने कुरा के इन्डिङ हो कि के हो?
ल ठिक छ होइन। हजुर ल यहाँ आएर भन्ने कुरा होइन, यहाँ इन्डिङै गरौँ यसलाई, अनि हामी उता एक ठाउँमा बसेर अनि अर्को क्यामेराबाट चाहिँ हामी अलिक कुराकानी गर्छौँ होइन।
अनि ल ल ल, यहाँ आएर मैले इन्डिङ गर्ने पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो श्रम संस्कृति पार्क श्रमदान महादान भनौँ अब होइन, श्रमदान नै महादान हो। 5वटा गाई दान गरेको भन्दा बढी पुण्य मिल्छ। श्रम गर्नु, आफ्नो देशमा पसिना बगाउनु भनेको यो सानो पुण्यको काम होइन, यही पुण्यको, यही श्रमदानको प्रतिफल हो यो होइन भन्ने कुरा भयो। र यहाँ आइसकेपछि नि मलाई माओको चाहिँ तपाईँको, म पनि गएको छु नि त, चाइना गएको छु, माओको फिलिङ्स भयो के।
माओको
माओको के हुन्छ भन्दाखेरि माओलाई चाहिँ मान्छेले हेर्न चाहिँ गाउँ गाउँबाट आउँछन् के, तपाईँलाई थाहा छ कि छैन? गाउँ गाउँबाट माओलाई हेर्न, माओको त्यो चाहिँ सबलाई के भन्छ त्यसलाई, त्यो राखेको हजुर,
त्यो रिमेन्स के भन्छ अब
त्यसलाई हेर्न अनि ढोग्ने होइन, अनि तपाईँको फुल चढाउने, त्यसरी आउने होइन, फोटो लिने, फोटो किन्ने, ढोग्ने, कति त रुँदा रहेछन्, वाँ वाँ गरेर रुँदा रहेछन् बुढाबुढी है।
लास्ट नै हो।
त्यो दृश्यहरू हामीले देख्यौँ कि। अनि झट्टै हेर्दाखेरि यहाँ पनि सबैतिर होइन तपाईँको हर्कको फोटो छ, यतातिर हर्कले गीत गाइराखेको छ, यता नाम छ, यता फोटो बेचिरहेको छ हर्कको होइन, तल फोटो बेचिरहेको छ त।
कहाँ ए
अनि मेयरको चाहिँ आफ्नै चाहिँ ढुङ्गा उचालेको ऊ छ। यी विभिन्न हेर्दाखेरि चाहिँ तपाईँको यहाँ हर्क नै हर्क देखिन्छ क्या, जतासुकै हर्कमय छ।
हर्कमय छ।
अनि उहाँले चाहिँ आफ्नो चाहिँ तपाईँको एउटा मेयरले राष्ट्रिय अथवा वाद भनेको त अन्तर्राष्ट्रिय नै सिद्धान्त हुनसक्छ भोलि होइन, पोलिटिकल साइन्समा एउटा मेयर, एउटा सामान्य मान्छेले यो परिश्रम गरेर अनि यत्र दैनिक 5जना मान्छेलाई, 5000 मान्छेलाई चाहिँ भिजिट गराउन सक्नु भनेको होइन, एउटा तीर्थ गए जस्तो 5000 मान्छेलाई भिजिट गराउनु, अनि एक हेर्दाखेरि चाहिँ तपाईँको मुक्त कण्ठले चाहिँ प्रशंसा गर्नु, यो हेर्दाखेरि त यो हर्कवाद नेपालभित्र मात्र होइन बाहिरसम्म भोलिसम्म फैलिन सक्छ र छिट्टै नै यो नेपाली भूमि हर्कमय हर्कवादमय हुन सक्छ जस्तो चाहिँ मलाई छनक देखियो क्या। यहाँ हेर्दा क्या मान्छेहरू यहाँ आइरहेका छ नि त, यहाँ कुनै पार्टी, कुनै वाद, कुनै कम्युनिस्ट, कुनै काङ्ग्रेस होइन, माओवादी, राप्रपा, स्वतन्त्र भएर यहाँ मान्छे आएको छैन नि त, राई मात्रै आएको छैनन्, पार्टी भनेर पनि आउँदैनन् होइन, जात भनेर पनि आउँदैनन्।
राई मात्रै नै आछन् नि, राईपाटी राईपाटी भन्छन् नि होइन, राईपाटी राईपाटी भने नि त सर।
यो त एउटा एकीकरण के
न जात न धर्म न तपाईँको भनौँ न लिङ्ग होइन, न पार्टी न उमेर होइन।
तपाईँको पार्टीगत कुरा होइन। यहाँ आएर चाहिँ त्यही हर्केको भनेर कसैले भने पनि सुनिएन होइन, सबै चाहिँ रमाइरहेछन्, टिकटक बनाइरहेछन् होइन। यो भनिसकेपछि चाहिँ नजानिदो तरिकाले हर्कवादतर्फ मान्छेलाई चाहिँ के गरिरहेछ, डोर्याइरहेछ के भन्ने फिल भयो होइन।
उन्मुख
एउटा चाहिँ
यति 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 चाहिँ होइन देशको लागि होइन तपाईँको पसिना यति, यो पसिना त कम त बगेन होला नि, अरूको त पसिना बग्यो बग्यो, हर्क साम्पाङ आफ्नै पनि पसिना त बग्यो होला होइन।
पक्कै पनि कति कति बग्यो, पक्कै कति बग्यो, बग्ने हो भने
यति पसिना देशको लागि बगाएको पनि अनि अझ तलबाट चाहिँ नो हर्क ओन्ली फलानु भनेर लेख्छन् होइन, अनि गाली गर्छन्, खड्याङ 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 होइन, बेल्चा हानेर देश बन्छ भन्छन् होइन।
अब अर्को कुरा त नि, अर्को कुरा त यहाँ धरानका मात्रै आएको छैनन् क्या, यहाँ छिमेकी गाउँपालिकाका होलान् क्या। अनि यो देख्दाखेरि त्यहाँका मेयरलाई, त्यहाँ जिल्लाका पनि, अनि त्यहाँ आएर चाहिँ यहाँ आएर चाहिँ गाली गर्दा होलान् क्या मनमनै, यी
छिमेकी गाउँपालिका मात्रै पनि जिल्लाका पनि छन् नि।
हजुरआमा पनि आउनु भएको छ।
मुलाहरू हाम्रा चाहिँ मेयरहरू, हाम्रा चाहिँ तपाईँको नेताहरू यो हर्कको जति पनि गर्न सकेनन् होइन भनेर कति सरापिराखेका होलान् क्या भित्रभित्रै। जसरी नेपालीहरू विदेश जान्छन् अनि त्यहाँको विकास देखेर नेताहरूलाई सराप्छन् नि, त्यस्तै तपाईँको यो हर्कको काम देखेर नि त्यहाँ उहाँ आफ्नो वडामा, आफ्नो गाउँपालिकामा, नगरपालिकामा गएर त्यहाँका नेताहरूलाई चाहिँ के गर्छन् यिनीहरूले, यहाँ सराप्छन् होला पक्कै पनि होइन भन्ने पनि मलाई लाग्यो, फिल गरिरहेको छु कि मैले फोटोसोटो खिचेको छैन कि, फोटो खिच्न त मलाई पनि मन छ नि त, तर म एकदमै मन्दमुग्ध भएर चाहिँ यहाँको अवलोकन गरिरहेको छु कि, फिल गरिरहेको छु कि यहाँका मान्छेले के फिल गरिरहेछन्, बुढापाका बच्चा बच्ची सबै छन् क्या यहाँ होइन, सबै जात धर्मका छन्।
हो नि। बस्छ ऊ त्यहाँ बस्ने ठाउँ रहेछ, सराप छन् होला।
अद्भुत छ क्या, अद्भुत लाग्यो मलाई।
त्यही त होइन, यति गर्दा पनि तपाईँको होइन नो हर्क भन्छन् भने चाहिँ यो चाहिँ अलिकति अन्याय हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ती यस्तो भन्छन् भने गरी खान यी लफङ्गा हुन्, गरी खान सक्ने मान्छे होइनन् क्या त्यस्तो भन्ने मान्छेहरू, लफङ्गा आफा आवारा ट्यापेहरू हुन्।
अब त्यो त
हर्क भर्जन 2.0 को खोजी पनि हुनसक्छ होइन युवराज सर?
यी ट्यापे मुन्द्रे हुन् कि यो देखेर चिया रमाउने, अर्काले बनाएकोमा चाहिँ सेल्फी खिच्ने अनि गएर फोटो हाल्ने, टिकटक बनाउने, अनि काम चाहिँ नगर्ने, उसले गरेको ठाउँमा आएर चाहिँ टिकटक बनाउने, फोटो खिच्ने, रिलमा हानेर कमेन्ट खाने, वाह वाह कति राम्रो ठाउँमा गइछस् भन्ने।
उहाँ हाम्रो डाक्टर साहबले ऊ भ्याइसक्नुभयो उता, ऊ स्थानीय पत्रकारहरू आइसक्नु भएको छ।
त्यही भएर यी ट्यापे मुन्द्रे हुन् होइन, गाली गर्ने चाहिँ त्यस्तै लाग्यो मलाई।
ल ठिकै छ, अब हामी श्रम संस्कृति पार्कलाई लगभग लगभग यतै इन्डिङ गर्छौँ। अब जाँदाखेरिको अलिअलि सिनहरू देखाउँ होइन, अनि बसेर एक ठाउँमा कुराकानी गरौँला।
त्यो गरौँ। हस् हस् हस्,
माछा पनि रहेछ त होइन, ठेकीबाट।
ठेकी दाढीको
ल यहाँ चाहिँ अब हामी यहाँबाट तलतिर लाग्ने तर्खरमा छौँ। डाक्टर साहब उता इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन।
लड्नु होला है,
बिस्तारै बिस्तारै आउनु, बिस्तारै।
बिस्तारै आउनुहोस्।
यहाँ चाहिँ माछा साछा पनि रहेछ, ठेकी जस्तो छ।
लु यहाँ हामी चाहिँ अब आइराख्नेलाई हामीलाई वास्ता हुँदैन।
ल यहाँ के रहेछ यो? सेलरोटी रहेछ। ल सेलरोटी पाकेको रहेछ, तम्बा पनि रहेछ।
सेल सेल सेल। यो त उहाँ लक्ष्मी जस्तै देखियो त यार अस्ति अघि हाम्रो के अरे शान्तिजी जस्तै रहेछ ल ठ्याक्कै।
को जस्तो? ए ल जाउँ ल।
भिडियो बनाउँदै हिँड्नु पर्ने। यो हाम्रो हर्क साम्पाङको पार्किङ हो। यसमा हामी आएको छौँ आज। आज हामी आएको छौँ।
ओ हर्क साम्पाङ चाहिँ ज्वाइँ पर्नु हुँदो रहेछ उहाँहरूको।
ए हो, ए हो र,
गोपाल सर, हाम्रोतिर यतिकै पार्क भएको भए तपाईँ दिनदिनै आउँछ होला है।
हेर्नुहोस् मान्छे कति छन् हेर्नुहोस् त। आउँथे,
अब त्यो डाँडामा हामी के काम न काजको डाँडामा त गएर बसिरहेको हुन्छ नि
गर हुने थिएन, श्रम गरिन्थ्यो, खाजा फ्रीमा पाइन्थ्यो यहाँ होइन, मासु भात खान पाइन्थ्यो।
है। हो नि, त्यतिको लागि भए पनि
गजब गजब होइन, सर्नु थियो क्या हो काठमाडौँबाट धरानतिर, म त यतै बसौँ जस्तो लाग्यो,
बसाइ सरू सरू जस्तो लाग्यो। उता पनि धेरै चिजहरू रहेछ, अब त्यता हामी गएनौँ, उहाँ पर।
कहाँ
अब हामीले जति सक्यौँ त्यति गऱ्यौँ। विशाल नै रहेछ यो होइन रन चाहिँ।
यस्तो यी बिरुवाहरू कत्रा कत्रा भइसकेछन्, बाँस हेर्नुहोस् कत्रो भयो, पछि रोप्यो भने यहाँ त के थियो होला र।
यो सबै पछि रोपेको भने नि त केही थिएन अरे, सबै पछि रोपेको भन्ने कुरा आयो
हेर्नुहोस्, अनि मान्छेले त्यो सेल्फी मात्रै खिच्यो भने पनि ठुलो प्रेरणा आउँछ क्या, मान्छे ढुङ्गा उचाल्यो भने ए श्रम गर्नुपर्ने रहेछ होइन, सेल्फी खिच्यो भने पनि त्यो चाहिँ त्यो उसको मस्तिष्कमा, मनमा, मस्तिष्कमा होइन, त्यो यसो हेर्दाखेरि त उनीहरूले फेसबुकमा पोस्ट गर्नको लागि होइन खिचे जस्तो लाग्छ नि त, तर मान्छेले त्यसलाई कसरी गर्छ हो, सधैँ सम्झिन्छ नि ढुङ्गा, हर्क साम्पाङ, मिहिनेत।
है। त्यो सेल्फी मात्रै खिच्दा पनि होइन, ढुङ्गा उचाल्नुपर्छ। तर त्यसले पनि साइकोलोजिकल इफेक्ट दिइरहेको हुन्छ। हो नि,
तपाईँको त एउटा मिहिनेत परिश्रमको त एउटा पर्यायवाची शब्द,
मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भने त हो नि। अघि के भनेको छ र अर्काले?
पर्यायवाची शब्द मिहिनेत गर्न सिकाउने यी अल्छीहरूलाई होइन।
ढुङ्गा उचाल्न सिकाउनु भयो, ढुङ्गा बोक्न सिकाउनु भयो, नगर बनाउनु भयो। अब मनको ढुङ्गा हटाउनु पर्यो एउटा। हरेक
यहाँ एन्जलवाला ऊ रहेछ ल।
भेडा होला होइन यो बराट हो। ए बराट, बराट सिंह। यो चाहिँ
उताबाट हेर्नुपर्छ। यो के भयो सिमेन्टको
दीर्घ सिर्घ के हो?
होइन, जान्ला हामी, जान्ला।
परै जाउँ, चिया खाउँ त्यहाँ पर गएर। त्यहाँ पारिपट्टि चिया खाने ठाउँ छ नि त, त्यहीँ फर्क्यौँ न। ए हामीलाई खाना खुवाउने अरे भन्दैछन्, हामीलाई खुवाएरै छोड्छन् मासु भए पनि। के गर्ने हेरौँ है अब के भन्दो रहेछन्।
श्रम नगरिकन खानु भयो भने पाप लाग्छ।
हो
बिपी बाजेको पनि यहाँ मूर्ति रहेछ।
होइन है, भयो हजुर।
जाऊ खाना अघि खान, हामीले पनि श्रम गरेर आएको नि होइन?
होइन न प्रभु भयो, खाए खाए जस्तै भयो,
होइन आउनुहोस् न,
होइन, श्रम गरेर आएपछि खानु परेन, उहाँले श्रम गरेर आउनु भएको छ।
खाए खाए जस्तै भयो। होइन बरु मासु मात्रै खान्छु हुन्छ, मासु मात्रै खान्छु हुन्छ, ल मासु मात्रै खान्छु ल।
होइन अलिअलि भए पनि चाख्नुहोस् यहाँ। हजुर मासु मात्रै खानुहुन्छ? हुन्छ, थाल लानुहोस्।
मासु कहाँ त्यस्तो लाज भइहाल्छ यत्तिकै,
थोरै सब्जी अनि भात चाहिँ नखाउँ।
एउटा थालमा हाल न।
सबैजना हामी सब अनि सेयर गरेर खान्छौँ।
एउटैमा हुन्छ,
हुन्छ
होइन,
फेरि चम्ची चाहिँ छैन।
हुन्छ। ए यसो ए धेरै हुन्छ यो के चिया हो?
अब श्रमदान गरेपछि त हाम्रो त चिया भयो,
थोरै थोरै दिनु, यत्रो त कहाँ हुन्छ त नि।
सबैजना उयो गर्नुहुन्छ नि त। त्यहाँ त मासु छ,
चम्चा छैन अरे नि त फेरि।
यो अचार पनि छ यहाँनिर। ल यो अचार पनि हाम्रो मेरो बहिनीको प्रडक्ट हो।
ए फेरि होइन, यो फ्याल्दैन त उहाँ रिसाउनुहुन्छ नि त, फेरि फ्याल्यो भने त रिसाउनुहुन्छ नि त, त्यही भएर झिक्नु ल।
हजुर
होइन फ्याल्यो भने त रिसाउनुहुन्छ, फेरि मार्नुहुन्छ हामीलाई होइन, हामीलाई त साह्रै नराम्रो लाग्छ। अझै झिक्नु,
फाल्यो भने रिसाउने होइन, पाप लाग्छ।
पाप लाग्छ, अझै झिक्नु, अझै झिक्नु।
ल यो अचार पनि खानु होला, चाख्नु होला।
ल ल
यो अचार चाहियो भनेदेखि मेरो बहिनीको प्रडक्ट हो भन्नु होला।
कहाँ छ यो?
धरानमै
यो झिक्नु त, यो झिक्नु त,
यहाँ त फेरि भेज पनि कति हुन्छ कि।
छोप चाहिँ त्यहाँ छोप थियो नि दिदी, छोप।
हजुर छोप यहाँनिर छ,
यो आइसक्यो,
उता अलिकति छोप हाल्दैन न,
छोप पनि हालिदिनु त।
छोप पनि
टिमुर छोप। यो पो हो त।
ल मासु पनि थोरै थोरै।
होइन अक्क परेको
अकबरेको आमै, अकबरेको पो रे
ल ल ल ल ल्याउ त, ल खानु पर्छ
खाने। ल अब हामीले श्रम त गऱ्यौँ होइन।
होइन। यहाँ मैले के बुझेँ भने
हाम्रो एकदम मासु नखाने हाम्रै मान्छेहरू
श्रम गर्ने त खाना पायो पायो होइन, जो गरिब दुखी छ नि खाना पाएको छैन होइन, उसले आएर हजुर भन्यो भने खाना पायो क्या।
उसले नि श्रम गर्यो भने खान पायो।
यहाँ नखा कसैलाई भन्नु, कसैले कसैलाई भन्दैन, बुझ्नुभयो? यहाँ तपाईँ हामी जस्ता अल्छे होइन, बेकामे पनि,
खिचिरहनु भएको छ है भने खिचिदिनु कि भिडियो खिचेर हाल्दैन न।
बेकामे होइन, अल्छी मागेर खाने बानी भएका होइन, त्यस्तोले
डाक्टर साहब श्रम एकैछिन ल,
बिहान मात्रै आएको छ।
अब भोक लाग्यो होइन त डाक्टर साहब? हामीले पनि बौद्धिक श्रम गरेर आयौँ होइन, अब हामीले हल्का हल्का
बौद्धिक श्रम गरेर आएको त्यो पनि होइन। यो किनभने श्रम गरेर खाएको यो त अमृत हो क्या वास्तवमा। मानिसहरूले मिहिनेत गरेर गरेको यस्तो यस्तो अमृत खाइरहनु भएको छ, यसको टेस्ट हामीले पनि गर्नु पऱ्यो। हामी काठमाडौँदेखि आएको होइन। प्लस यो जुन किसिमको आजको यहाँनिरको रमाइलो छ नि, ज्येष्ठ नागरिकको श्रम शिविरमा जुन कामहरू भइरहेछ, हामी फेरि खाएर फेरि त्यहाँको श्रम गर्न जान्छौँ होइन। त्यो एउटा श्रम गर्नै पर्छ।
भन्ने एउटा श्रम गरेर मात्रै श्रम संस्कृति पार्कमा प्रवेश गराउने सिस्टम जुन छ नि त, अनि कसरी श्रम गर्नु हुँदो रहेछ र कसरी त्यो पार्टीभित्र प्रवेश गर्छ भनेर त्यो अनुभूति पनि लिनको लागि पनि एकदमै यो आवश्यक छ कि। त्यसले गर्दा मलाई एकदम रमाइलो लागिरहेछ।